दर्शकवृन्द, यो दृश्य हो धरान 6 पानबारी स्थित मालपोत कार्यालयको। भर्खरै कोशी प्रदेश सरकारको पारित आर्थिक ऐनले महिला सेवाग्राहीलाई दिनु शास्ति दिएको छ। दर्शकवृन्द, महिलाहरूलाई जग्गा किनबेचमा रजिस्ट्रेसनको लागि 25% सरकारले छुट दिने गरेको छ। तर अहिलेको प्रदेश सरकारको नयाँ नीतिले महिला हो होइन भनेर स्थानीय सरकारबाट सिफारिस लिनुपर्ने अव्यावहारिक ऐनले सो छुट पनि गुमनाम हुने भएको छ। कसरी भने दर्शकवृन्द, ती कुनै महिलाले सिफारिस लिन उनलाई झन्झट लागे वा आफ्नो स्थानीय सरकार दुर्गम क्षेत्रमा पर्यो भने नजान सक्छिन् र बिना सिफारिस भएपछि पुरुष हो सरह अर्थात् पुरै कर तिर्नुपर्ने बाध्यतामा विवश हुन्छन्। दर्शकवृन्द, यस्तै मामिला बेहोरिरहेका धरान मालपोतमा सेवाग्राही बनेका महिलाहरू र मालपोतका कार्यालय प्रमुख विष्णु प्रसाद सिटौलाको भनाइलाई यहाँनिर प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, हेरेर साथ दिनुहोला।
नागरिकता हुँदा हुँदै हामीले के अब यो कपाल छ के प्रमाण गर्नु पर्यो, के प्रमाणित गर्नु पर्यो?
हजुर,
प्रमाणित गर्नुपर्छ त। अब तपाईँहरूलाई म छोरी मान्छे भनेर प्रमाणित गर्नुपर्ने, देख्दा पनि त थाहा हुन्छ नि त, नागरिकता हेरेपछि त थाहा हुन्छ नि त। सरकारले पनि त कि त अब प्रमाणितै गर्नु पर्ने हो भने नागरिकता किन निकालेको त? त्यही प्रमाणपत्र दिए भइहाल्थ्यो नि, होइन?
तपाईँको जग्गा चाहिँ कहाँको थियो, कहाँको पास गर्नु, कसरी गर्नुभयो?
अब मेरो चाहिँ जग्गा यहाँ माथि धरान 14को हो, होइन? अब मैले फुल ट्याक्स पे गरेँ, फुल ट्याक्स पे गरेर पास गरेको। मैले जुन सुविधा पाउनु पर्ने हो त्यो नपाइकनै मैले फुल्ली पे गरेर जति डिस्काउन्ट पाउनु पर्ने हो त्यो
जुन सेवा सुविधा लिनुभयो पाउनुभयो
गरिबले पनि पाएन।
तपाईँलाई झन्झट लागेरै हो यो?
झन्झटै लाग्छ नि, 3-4 हजारको लागि जाऊ दुःख गर 3-4 दिन, मान्छेसँग कहाँ टाइम हुन्छ र त्यस्तो।
यो चाहिँ आर्थिक वर्षबाट मात्रै स्टार्ट भएको होइन। पहिले चाहिँ हामीले महिला नागरिकता महिला भएपछि अलिअलि छुट नै दिनुहुन्थ्यो 25% उहाँहरूले, तर अहिले चाहिँ नयाँ नियम ल्याउनु भएको होला सायद होइन। त्यही भएर चाहिँ 25% छुट गर्नलाई चाहिँ सिफारिसमा पनि उल्लेख गरेर ल्याउनुपर्छ भन्नुभएको छ। अब यहाँको नागरिक यहाँमा धरानको होइन भने चाहिँ अब स्थायी ठाउँ, अब स्थानीय ठाउँ कहाँ हो त्यहीँबाट सिफारिसहरू ल्याउनु पर्ने भनेर उहाँहरूले भनिराख्नु भएको छ होइन। उहाँले पनि नियम नै भलो गर्नुभएको होला त्यो चाहिँ होइन। त्यही भएर चाहिँ महिला भएपछि महिला छुट चाहिँ पाउनै पर्ने हामी महिलाहरूले।
अनि कस्तो
अब नागरिकतामै महिला उल्लेख भइसकेपछि किन 25% छुट गर्नलाई फेरि सिफारिस पनि चाहियो भन्ने विषयमा चाहिँ त्यही भन्ने 25% छुट नपाएपछि त पुरुष ससरको राजस्व काट्नु पर्ने भएको छ नि त।
हो?
कि सिफारिसमा छुट आउनु पर्यो, उल्लेख गरेर सिफारिसमा लेखिदिनु पर्यो वडाले होइन, कुन कुन वडाको त्यतैबाट खुलाइदिनु पर्यो। नत्र उहाँहरूले अब कर्मचारीहरूले पनि कि पुरुष ससरको राजस्व तिर्नु भनिरहेछ, त्यसमा त महिलालाई त ऊ भएन नि त।
गएर फेरि वडामा गएर सिफारिस ल्याउने। अब महिला भनेपछि त अलरेडी हामी महिला हो त, अनि महिला हो, अब महिला भनेर जानेकै छ।
हो।
अनि कसरी अनि किन चाहिँ त्यो त्यस्तो झन्झटिलो काम चाहिँ लगाइदियो त सरकारले? हाम्रो गुनासो त्यो हो के।
हो।
अब सेवाग्राहीलाई त अब सजिलो जहाँ जसरी हुन्छ सजिलो तरिकाले सेवा दिने हो। अब महिला भनेछ, अब हामी महिला नै हो, त्यहाँ नागरिकतामा बकाइदा खुलेकै छ महिला, अनि किन सिफारिस चाहियो?
महिला र पुरुष छुटाउनु भएन नि त, होइन? किन महिला राख्नु, किन पुरुष राख्नु त? नागरिकतामा एउटै हुनु पर्यो नि त। अब त्यो नागरिकतामा म महिला हो भनेपछि म रूपा राई महिला होइन, अब फल्ना अब श्याम राई अब पुरुष छुट्टैहालेको छ त।
महिला
अनि अब फेरि हामीले त्यो नागरिकता दर्शाउँदा नै फेरि किन हामीले सिफारिस चाहिँ म महिला हो भनेर लिइराख्नु पर्ने कारण त्यो दुःख दिने काम भयो क्या हामीलाई।
दुःख दिने काम हो त्यो।
त्यो महिलालाई अलिकति फेसिलिटी दियो भन्ने, तर फेसिलिटी त त्यहाँ त देखिएन त, झन् हामीलाई त त्यो त दुःख भयो त। अनि म यहाँ आएको छु इलामको मान्छे, के फेरि म त्यहाँ जानु, मेरो सिफारिस लिन जानु, म महिला हो मेरो बनाइदिनु पर्यो भनेर, मेरो नागरिकता त कामै भएन त। उसो भए त मेरो त्यो नागरिकता त मैले त के गर्नु, त्यो महिला म महिला भन्ने नै जनाएन नि त त्यसले त, होइन? त्यो चाहिँ त एकदमै यो चाहिँ हामीलाई दुःख दिने काम चाहिँ गरेको हो।
अब यो प्रदेश सरकारको आर्थिक ऐन आइसकेको छ 3/29 गते नै, 82 3/29 गते राजपत्र, प्रदेश राजपत्रमा प्रकाशित भइसकेको छ, जसको दफा बुँदा नम्बर 11 मा महिला 70 वर्षभन्दा बढी उमेरका ज्येष्ठ नागरिक र मातापिता विहीन नाबालकको नाममा जुनसुकै प्रकारबाट स्वामित्व प्राप्त हुने गरी पारित हुने लिखतमा यस अनुसूची बमोजिम लाग्ने रजिस्ट्रेसन शुल्कमा 25% छुट हुनेछ। छुटका लागि सो खुल्ने प्रमाण स्ल्यास कागजातसहित जग्गाधनीको स्थायी ठेगाना भएको हालको स्थानीय तहबाट भएको सिफारिस समेत पेश गर्नुपर्नेछ भन्ने व्यवस्था उल्लेख भएको देखिन्छ। अब यहाँ जनगुनासो चाहिँ कस्तो आइरहेछ भने महिला त नागरिकतैबाट देखिन्छ नि, यहाँहरूलाई किन स्थानीय तहको सिफारिस चाहियो भनेर गुनासो गरिराख्नु भएको छ।
हजुर,
अब हामीले त प्रदेश आर्थिक ऐन बमोजिम चल्नुपर्ने हुन्छ।
प्रदेश आर्थिक ऐनमा जे कुरा उल्लेख भएको छ त्यो त हामीले माग गर्नु पर्यो।
सर, के समस्या भएर होला यस्तो परिमार्जन गरियो भन्ने हजुरको तर्क चाहिँ के छ? जस्तो
अब यो दिएको सुविधा चाहिँ दुरुपयोग हुन्छ कि भन्ने मनसायले आएको पनि हुनसक्छ, यो प्रदेश सरकारले ल्याएको पनि हुनसक्छ। र महिला त स्वतः स्पष्ट नागरिकताबाट त देखि नै हाल्छ, तर सिफारिस स्थायी बसोबास गरेको व्यक्ति हो कि होइन भन्ने चाहिँ उसको के प्रमाण छ भनेर सरकारले, प्रदेश सरकारले चाहिँ त्यो खोज्न चाहेको र हामीलाई चाहिँ त्यो ऐनमा हालिएको हो कि जस्तो लाग्छ।
देखि नै हाल्छ, त्यो विषय नै खुलाएर चाहिँ उहाँहरूले गर्दा चाहिँ हुन्थ्यो होइन होला सर?
अब यो आर्थिक ऐन आउनुभन्दा अगाडि अझ धेरै वृहत रूपमा छलफल गरेर बुँदा बुँदामा गरेको भए अझ राम्रो परिमार्जित भएर आउँथ्यो होला।
हजुर।
यसको सकारात्मक नकारात्मक पक्षहरू पनि विचार विश्लेषण गरेर आएको भए अझ राम्रो हुन्थ्यो होला। तर यो सेवाग्राहीले दुःख दिने नियतले गरो, तपाईँहरूले किन हामीलाई दुःख दिनुभएको भन्नुहुन्छ। अब हामीले त दुःख दिने नियत त गरे होइन। अब प्रदेश सरकारले लागू गरेको प्रदेश आर्थिक ऐन बमोजिम हामीले माग गर्नु पर्यो नि त, स्थानीय तहको सिफारिस लिएर आउनुहोस्, स्थायी बसोबास भएको ठाउँबाट भन्नु पर्यो। यसले गर्दा सेवाग्राहीमा अलिकति निराशा छाएको, हामीलाई हेर्ने दृष्टिकोण त्यसै नराम्रो छँदै थियो। त्यहाँमाथि अब यो कर असुल गर्ने अड्डा भएको हुनाले अब त्यो त्यति राम्रो दृष्टिकोण चाहिँ पाइएको छैन। यसलाई अब कसरी सम्बोधन गर्दा राम्रो हुन्छ, प्रदेश सरकारले विचार गर्छ भन्ने हामीलाई विश्वास पनि लागेको छ।
सर, यस विषयमा नि अब छलफलहरू पनि भयो होला।
हजुर,
तपाईँ आफू जस्तो छलफलमा कस्ता कस्ता कुराहरू उठे होइन, अब यो विषय यो राम्रो पक्ष होइन भन्ने कुरा पनि धेरै उठ्यो होला नि त। यसमा के प्रदेश सरकारले के भन्यो त्यसमा?
छलफल त हाम्रो चाहिँ वार्षिक प्रगतिमा मात्रै छलफल भएको। त्यतिखेर हामीले त्यो हुँदाखेरि अब त्यो आर्थिक ऐन आइसकेको थियो, करिब करिब विधेयक पारित भइसकेको थियो। अनि त्यसमा चाहिँ बुँदाहरूमा केही तपाईँहरूको छ कि भन्दाखेरि हामीले पढ्दै जाँदा यो चाहिँ बुँदा अलिकति अप्ठ्यारो भयो, अव्यवहारिक भयो चाहिँ भनेको थियौँ हामीले। अब यो आर्थिक वर्षमा आइसक्यो, यसमा अब अहिले त केही गर्न सकिन्न। प्रदेश सरकारले केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने पनि हामी पनि त्यसलाई कुनै माध्यमबाट सम्बोधन गरौँला भन्ने चाहिँ भन्नुभएको थियो। सम्बोधन हुन पनि सक्छ प्रदेश सरकारबाट। अब कुनै परिपत्र आयो भने हामी फेरि त्यसलाई कार्यान्वयन गर्छौँ।
त्यस्ता खालको जस्तो केसहरू जस्तै अहिले जग्गा पास कति आउँछन् यहाँ यो त्यस्तो खालको,
अहिले महिलाहरूको केसमा बढी आइरहेछ। अब महिलाहरूले हामी महिला हौँ त नागरिकतैबाट देखिरहेछ, किन सिफारिस चाहियो, किन स्थायी बसोबास भएको ठाउँको सिफारिस चाहियो भन्नुहुन्छ।
सर, त्यो हजुरले छुटको कुरा गर्दै गर्दाखेरि छुट पनि यता अर्कोतिर यता फेरि कर पनि बटुल्ने असुल्ने खालको ध्येय त होइन,
होइन होइन, त्यो कस्तो हो भने अब सरकारले अब 100%मा 25% महिलाहरूलाई छुट दिएको छ भने अब त्यो 100% लाग्ने करमध्ये महिलाहरूले
छुट दिएको छ। तर अब त्यही महिलाहरू चाहिँ अब जस्तो वडामा गएर फेरि पैसा उहाँ पनि जस्तो त तिर्नुपर्छ।
होइन मालपोत तिर्न त गइ नै हाल्नुहुन्छ। त्यो समयमा घरबाटोको सिफारिस ल्याउँदा स्थायी बसोबास भएको ठाउँको पनि सिफारिस ल्याउनु पर्ने हुँदाखेरि अब अलिकति झन्झट भयो भन्ने उहाँहरूको भनाइ छ।
हजुर, गर्ने झन्झट भयो,
होइन, शुल्क पनि त्यहाँ पनि
शुल्क त
त्यहाँ पनि तिर्नु पर्यो त स्थानीय सरकारको आम्दानी होस् पनि भन्ने प्रदेश सरकारको चाहना हो कि
तिरिन्छ नि त, तिराइ नै हुन्छ।
हो कि? हजुर, त्यही भन्नु
भन्ने पनि मलाई लागेको छ है। त्यो पनि एउटा छ।
अनि अनि सर, जस्तो जस्तो अब यो सातवटा प्रदेशमा यो लागू भएको जस्तो सुनिएन,
यो प्रश्न।
हजुर,
यही प्रदेश एकमा मात्रै त्यो भएको हो कि के हो सर?
यो चाहिँ सबै प्रदेशको आर्थिक ऐन मैले पूर्ण रूपमा अध्ययन गरिसकेको छैन। अब त्यो सुन्नमा चाहिँ कोशी प्रदेशको मात्रै यो के हो भन्ने जस्तो चाहिँ मानिसहरूको अलिअलि भनाइ सुन्छु, तर मैले सबै प्रदेशको आर्थिक ऐन चाहिँ हेरिसकेको छैन।
सुन्नमा चाहिँ त्यही आएको,
यसले गर्दा अलिकति काम गर्न कतिको समस्या हुन्छ?
अब पहिलेको हिसाबले आउनुहुन्छ, महिला हुँदै हो, हामी नागरिकतामा महिला उल्लेख भएको छ भन्ने हिसाबले आउनुहुन्छ। अनि फेरि हामीले अब त्यो सिफारिस खोइ त तपाईँको स्थायी बसोबास गरेको त ठाउँको सिफारिस चाहियो, यो चाहिँ छुट लिने भए भनेपछि अनि उहाँहरू रिसाउनुहुन्छ, अनि फर्किनुपर्ने बाध्यता हुन्छ, त्यसले रिसाउनुहुन्छ।
फेरि फर्किनु पर्ने बाध्यता हुन्छ।
यो कार्यालयले सूचना टाँस गर्ने, जानकारी गराउने चाहिँ काम कति गरिरहेको छ जस्तो आउने सेवाग्राहीलाई?
अनि प्रदेश आर्थिक ऐनमै भएको हुनाले अहिले हामीले खासै सूचना त निकालेका छैनौँ। राजपत्रमै आइसकेको हुनाले धेरैतिर यो चाहिँ प्रचार प्रसार पनि भइसकेको छ।
होइन, कतिपय सर्वसाधारणहरू त जानकारी हुँदैन नि त, यहाँ आएर फर्किनै पर्ने हुन्छ, के हुन्छ, फेरि त्यो सूचना टाँस गर्ने त उनीहरूलाई थाहा हुन्छ नि त, यो यो गर्नुपर्छ, यो चाहिनेछ भनेर।
तपाईँहरूले यो पनि राम्रो प्रश्न गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी यो 11 नम्बर बुँदामा भएको व्यवस्था यस्तो यस्तो छ भनेर त्यो सूचना पनि निकाल्नेछौँ, हाम्रो वेबसाइटहरूमा पनि हाल्ने
सूचना
त्यो गर्दा चाहिँ सर्वसाधारणले अगाडि नै अग्रिम जानकारी भएर आउन सक्छन् भनेर।
व्यवस्था गर्ला। होइन त धेरैलाई त थाहा भइसकेछ, त्यही पनि थाहा नहुनेले पनि सूचना।
यो किता काट सम्बन्धीको कुरा नि सर, अहिले जुन फेरि किता काट भएको छैन भन्ने सुन्नमा आएको छ, के छ यो सम्बन्धी के?
किता कार्ड चाहिँ जुन सरकारले के अरे समय सीमा तोकिदिएको थियो चाहिँ सबै पालिकाहरूले सबै क्षेत्रको वर्गीकरण खुल्ने गरी आफ्नो नगरपालिकाको आफ्नो आफ्नो पालिकाको चाहिँ भूउपयोग ऐन र नियमावली बमोजिम वर्गीकरण गरिसक्नुपर्नेछ भन्ने व्यवस्था थियो। सो बमोजिम यो अघिल्लो असार मसान्तभित्र आफ्नो क्षेत्रको वर्गीकरण खुलाएर चाहिँ कितागत विवरण हामीलाई दिनुपर्ने अवस्था थियो। सो सम्बन्धमा बराह क्षेत्र नगरपालिकाले त पहिले नै गरिसकेको रहेछ, त्यो चाहिँ यहाँ आइसकेको छ। धरान उपमहानगरपालिका चाहिँ कृषि क्षेत्र र गैर कृषि क्षेत्र मात्रै वर्गीकरण गरेको रहेछ। सबै क्षेत्र वर्गीकरण नगरेको हुनाले अब किता काट गर्न चाहिँ समस्या सिर्जना भइरहेछ। त्यसले गर्दा सेवाग्राहीलाई किता काट गर्नलाई समस्या हुने देखिन्छ। हस्, धन्यवाद।